नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौँ हामी आजको मुख्य समाचारतर्फ। तोकिएको मापदण्ड पूरा गरेर मात्र जार तथा बोतलको पानी बेच्न निर्देशन। गण्डकी प्रदेश सभा बैठक बहिष्कार गर्ने कांग्रेसको निर्णय। रमेश लेखक कार्य सम्पादन समिति सदस्यमा मनोनित। त्रिचन्द्र कलेज र आन्दोलनरत आंशिक शिक्षकबीच सहमति। राष्ट्रिय वाणिज्य बैंकको सीईओमा खनाल नियुक्त। भारतसँग सिमाना जोडिएका पर्साका नाका बन्द। जीप दुर्घटना हुँदा विद्यार्थी र शिक्षक सहित 12 जना घाइते। क्रसरमा च्यापिएर एकजनाको मृत्यु। सुन चाँदीको मूल्यमा गिरावट। आज राति आंशिक बादल, वर्षा, मेघगर्जन र हिमपातको पनि सम्भावना। राजस्थान रोयल्ससँग रोयल च्यालेन्जर्स बेंगलुरु 4 विकेटले पराजित। अब भने लागौं समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले बेच्न राखिएका जार तथा बोतलको पानी मापदण्ड पूरा गरेर मात्र बेच्न निर्देशन दिएको छ। बिहिबार सूचना जारी गर्दै उपभोक्ताको स्वास्थ्यमा खेलवाड हुन सक्ने क्रियाकलापको नियन्त्रणका लागि प्रशोधित पानीको उद्योगी तथा व्यवसायीहरू एवं काठमाडौँ महानगरपालिकाको सहकार्य हुन आवश्यक रहेको उल्लेख गरिएको छ। महानगरले आज सार्वजनिक सूचना निकालेर प्रशोधित पिउने पानी उत्पादन सम्बन्धी निर्देशिका 2074मा तोकिएको मापदण्ड पूरा गरेर मात्र पानी ढुवानी तथा बिक्री वितरण गर्न निर्देशन दिएको हो। नेपाली कांग्रेसले गण्डकी प्रदेश सभाको बैठक बहिष्कार गर्ने भएको छ। गण्डकी प्रदेश सभाको बैठक जेठ 11 गते दिउँसो 3 बजेका लागि बोलाइएको छ। कांग्रेसले मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै त्यसको अन्तिम किनारा नलागेसम्म संसद बैठकमा सहभागी नहुने प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले विज्ञप्ति निकालेर जानकारी गराएका छन्। कांग्रेसले मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मत असंवैधानिक रहेको भन्दै जेठ 14मा कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा रिट दायर गरेका थिए। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक केन्द्रीय कार्य सम्पादन समितिको सदस्यमा मनोनित भएका छन्। सभापति शेरबहादुर देउवाले लेखकलाई विधानको धारा 23(2 बमोजिम केन्द्रीय कार्य सम्पादन समितिको सदस्यमा मनोनित गरेका हुन्। 14औं महाधिवेशनपछि कांग्रेस केन्द्रीय कार्य समिति 168 सदस्य बनेको छ। तर केन्द्रीय समिति बैठक बस्न नसकेका बेला सो सरहको निर्णय अधिकार रहेको कार्य सम्पादन समिति भने 46 सदस्य मात्रै हुन्छ। सभापति देउवाले अहिलेसम्म कार्य सम्पादन समितिलाई पूर्णता दिएका छैनन्। यसअघि 37 जना सदस्य रहेको कार्य सम्पादन समितिमा देउवाले बिहिबार लेखकलाई थपेका हुन्। त्रिचन्द्र क्याम्पस प्रशासन र आन्दोलनरत आंशिक शिक्षकहरूबीच सहमति भएको छ। बुधबार साँझ भएको वार्तामा केही महिनाको पारिश्रमिक पुरानै दरमा दिने र त्रिवी कार्यकारीको निर्णय आएपछि सोही अनुसार लिने दिने सहमति जुटेको क्याम्पस प्रमुख प्राडा नीलम श्रेष्ठले जानकारी दिइन्। आंशिक शिक्षकलाई दिइने पारिश्रमिकको विषयमा दुई पक्षबीच विवाद भएको थियो। 2077 सालदेखि आंशिक शिक्षकहरूले प्रति पिरियडको 590 रुपैयाँ पाउँदै आएका थिए। गत वर्ष एक पिरियड पढाएको 394 रुपैयाँ मात्र दिने भनेपछि आंशिक शिक्षकहरूले विरोध जनाएका थिए। करिब 70% कक्षा भार लिइरहेका आंशिक शिक्षकहरूले 3 जेठबाट पारिश्रमिकको माग गर्दै प्रशासन लेखा क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुखहरूको कार्यकक्षमा ताला लगाएर कक्षा लिन छाडेपछि पढाइ ठप्प भएको थियो। राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतमा देवेन्द्र रमन खनाल नियुक्त भएका छन्। तत्कालीन सीईओ किरण कुमार श्रेष्ठले दुई कार्यकाल सकेर बिदा भएपछि बैंकको सीईओ पद रिक्त थियो। बैंककै डेपुटी सीईओ रहेको खनाल सीईओमा 4 वर्षका लागि नियुक्त भएका हुन्। बैंक सञ्चालक समितिको बिहिबार बसेको बैठकले खनाललाई 4 वर्षका लागि सीईओमा नियुक्त गर्ने निर्णय गरेको बैंकले जनाएको छ। भारतसँग सिमाना जोडिएका पर्साका नाका बन्द भएका छन्। बिहार राज्यको पश्चिम चम्पारण जिल्लामा यही जेठ 12 गते हुने लोकसभा निर्वाचनका कारण नाका बन्द गरिएको हो। वीरगञ्ज भन्सार कार्यालय सहितका पर्सा जिल्लाका सीमा नाका आज बिहान 6 बजेदेखि जेठ 12 गते अपराह्न 6 बजेसम्म नेपाल भारत सीमा नाका बन्द हुने पर्साका प्रमुख जिल्लाधिकारी दिनेश सागर भूषालले बताए।
बाजुराबाट रारातर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। बाजुराको हिमाली गाउँपालिका 5 कोल्टीमा रहेको भवानी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई रारा घुमाउन ल्याउँदै गरेको ग 1 ज 8249 नम्बरको जीप मुगुको खत्याङ गाउँपालिका वडा नम्बर 2 जाम हिलटप भन्ने स्थानमा दुर्घटना भएको थियो। दुर्घटनामा चालक सहित 12 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 9 जना विद्यार्थी, 2 जना शिक्षक र 1 जना चालक छन्। घाइते मध्ये चालक लालबहादुर भण्डारीको अवस्था गम्भीर रहेको र उनको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरी नायब परीक्षक वीरेन्द्र थापाले जानकारी दिए। उनका अनुसार अरू सबैको अवस्था सामान्य रहेको छ। जीप सडकबाट 25 मिटर तल खसेको थियो। धनुषाको गणेशमान 4 नाथ नगरपालिका 6 स्थित क्रसर मेसिनमा च्यापिएर एकजनाको मृत्यु भएको छ भने अर्को एकजना घाइते भएका छन्। मृत्यु हुनेमा स्थानीय 20 वर्षीय मजदुर अर्जुन यादव छन्। प्रहरीका अनुसार मेसिनमै च्यापिएर बारा निजगढका 45 वर्षीय खेमकुमार मगर घाइते भएका छन्। उनको उपचार जनकपुर धाम स्थित समर अस्पतालमा भइरहेको छ। मृतकका आफन्तले घटना शंकास्पद रहेको भन्दै छानबिनको माग गरेका छन्। स्थानीय बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 1800 रुपैयाँले घटेर कारोबार भएको हो। यस दिन छापावाला सुन प्रति तोला 1,38,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 35 रुपैयाँ घटेर कारोबार भएको छ। चाँदी प्रति तोला 1865 रुपैयाँमा कारोबार भएको हो। आज राति देशको पहाडी भेगमा आंशिक बादलको अनुमान गरिएको छ भने कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही ठाउँमा हल्का वर्षाका साथै मेघगर्जन हुन सक्ने बताइएको छ। यस्तै देशको उच्च पहाडी र हिमाली भेगमा भने हिमपातको अनुमान पनि गरिएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको एलिमिनेटर खेलमा राजस्थान रोयल्सले रोयल च्यालेन्जर्स बेंगलुरुलाई 4 विकेटले पराजित गरेको छ। यो सँगै राजस्थानले क्वालिफायर 2 का लागि स्थान पक्का गर्न सफल हुँदा बेंगलुरु भने प्रतियोगिताबाट बाहिर भएको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा बेंगलोरले टस हारेर पहिला ब्याटिङ गर्दै निर्धारित ओभरमा 8 विकेट गुमाएर 172 रन बनायो। 173 रनको लक्ष्यसहित मैदान उत्रेको राजस्थानले निर्धारित ओभरको एक ओभर बाँकी छँदै 6 विकेट गुमाएर जित हात पार्यो। जितसँगै राजस्थानले दोस्रो क्वालिफायरमा सनराइजर्स हैदराबादसँगको खेल पनि सुनिश्चित गरेको छ। अब शुक्रबार दोस्रो क्वालिफायरमा हैदराबाद र राजस्थानले प्रतिस्पर्धा गर्नेछन्। दोस्रो क्वालिफायरको विजेता टोलीले फाइनलमा कलकत्ता नाइट राइडर्ससँग आइतबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।